अब कुराकानी गरौँ, जस्तो अख्तियारको चाहिँ टोलीलाई हिजो प्रधानमन्त्री कार्यालयमा 9 घण्टासम्म थुनिएको र तत्पश्चात चाहिँ उहाँहरू पक्राउ पूर्जी या भनौँ सूचना टाँस गर्न तयारी भएको, रेडी हुनुभएको भन्ने विषय समाचार बाहिर आएको छ। यो घटनालाई कसरी हेर्नुहुन्छ, के हो यो?
मैले पनि समाचार हेरेँ होइन, मलाई त अब कुन समाचारको स्रोत विश्वसनीय छ, भरपर्दो छ, कसको छैन, कुन समाचार हेर्ने कुन नहेर्ने साह्रै अन्यल पो हुन थाल्यो हामी जस्तो स्वतन्त्र पाठकलाई। हेर्नुहोस् है, मलाई नवरात्रि के लाग्छ भन्दाखेरि कुनै पनि मुद्दा मामिलाको सम्बन्धमा त्यो हिजो 5 पटक प्रधानमन्त्री भएको व्यक्तिको स्पाउस जोडिएको मुद्दा हो नि त्यो त, होइन?
हो,
अहिले सरकार अलिकति गम्भीर मैले किन पनि देखेको छु भन्दा कोही व्यक्तिमाथि, कुनै संस्थामाथि, कसैमाथि मुद्दा चलाउने अवस्था आयो भने त्यो मुद्दामा प्रमाण र तथ्यको गाम्भीर्यता कस्तो छ, होइन? अब त्यो नभइकन हचुवाको भरमा मुद्दा चलायो भने त ऊ सुरुवातका दिनमा क्याबिनेटले निर्णय गरेका मुद्दाहरू हेर्नुहोस् न, अहिले पनि विचाराधीन छ, होइन? त्यसले गर्दा सरकार अलिकति गम्भीर भएकै होला, होइन? त्यही भएर अख्तियार लगायतका होइन आयुक्तज्यूहरूलाई, अन्य व्यक्तिहरूलाई, सरोकारवाला व्यक्तिहरूलाई बोलाएर त्यो मुद्दाको बारेमा छलफल भएको हुनसक्छ। त्यत्रो पदाधिकारीहरूलाई त्यसरी त्यो समाचारमा आ जस्तो मलाई त 1% पनि विश्वास चाहिँ नि लाग्दैन। हेर्नुहोस्, त्यस्तो हुन पनि सक्दैन।
तर बाहिर आयो है समाचार, किनभने प्रधानमन्त्री कार्यालयमा चाहिँ अख्तियारको चाहिँ भनौँ न अख्तियारलाई बोलायो, अख्तियारका मान्छेहरूलाई बोलाएर चाहिँ त्यहाँ चाहिँ उहाँहरूले सोधपुछ गर्ने, पक्राउ नगर्ने, यो गर्ने, छानबिन नगर्ने भनेर धर्काई थम्काई के के गर्यो, अब उहाँहरू जान्ने विषय हो।
आयो समाचार। एउटा कुरा त हेर्नुहोस्, अब मैले पनि त्यत्रो वर्ष अनुसन्धानमा बिताएँ है, आजै ल्याइपर्ने, आजै ल्याइहाल्नु पर्ने व्यक्तिलाई पनि हामी कुर्छौँ, 5 दिन, 6 दिन, 10 दिन, 1 महिना पनि कुर्छौँ। मुख्य अभियुक्त भनियो है, हो जस्तो पनि लाग्छ। तर के छ भन्दाखेरि अनुसन्धान भन्ने कुरा 99% तपाईँले अनुसन्धान पुरा गर्नुभयो, 1% पनि 1% बाँकी छ भने त्यो जिरोकै अवस्थामा हो, हामी त्यो बुझ्नुपर्छ।
सम्भवतः लाग्छ उहाँको टेलिफोन होल्डमा गयो जस्तो लाग्छ। उहाँ मर्निङ वाकमै हुनुहुन्थ्यो, संवादमै छौँ हामी, फेरि उहाँलाई जोड्ने प्रयास गरिरहेका छौँ। र खास गरी यतिखेर चाहिँ जुन अनुसन्धानको विषय कुरा उठ्दैछ, अन्य विषयहरू छन् हामीसँग। खास गरी पछिल्लो समय सरकारले परिणाम दिन खोजेको छ, तर माछो माछो भ्यागुतो हुँदाखेरि तनाव हुन्छ नि कहिलेकाहीँ मान्छेलाई, बडो जाल हान्यो माछा परेन, तनाव भइरहेको जस्तो फिल भएर चाहिँ धम्काउने थर्काउने, अब कसको पालो हो त अब त्यसमा। यो जुन परिस्थिति बनेको छ कि डर धम्की या दबावमा चाहिँ अनुसन्धान हुन सक्छ त? म यिनै विषयमा कुराकानी गर्दैछु। पुनः संवादमा जोडिनु भएको छ केशव अधिकारी। केही टेलिफोनमा चाहिँ उहाँको प्रब्लम आएको थियो, फेरि हामी जोड्ने प्रयास गर्दैछौँ, केही समस्या भए पनि उहाँसँग हामी पुनः जोडिएका छौँ। अधिकारी सर,
हजुर नवराजी, लाइनै कट्यो, हेर्नु न के भयो।
होइन त्यो मोबाइल तपाईँको कहीँ टच भएर कटिएको हो। खैर ठिक छ, अब यहाँनिर कुराकानी गरौँ।
हजुर
जस्तो अब अहिले तपाईँले देखिरहनु भएको छ सरकारलाई एउटा तनाव जस्तो मैले देखिरहेको छु, कहीँ कतै परिणाम दिन सकिएन कि 100 दिन बित्न आँटेको छ, 100 दिन पुग्न आँट्यो भने जस्तो उहाँहरूले सुशासन या भनौँ पक्राउ गर्न सकेन क्या ठुला माछा, किन?
मलाई तपाईँको हेर्नुहोस् है, अब तपाईँ हामी सबै सरकारवाला व्यक्तिहरू यत्रो दशकसम्म, यत्रो दशक भन्नुहोस् न, हामी चुप लाएर बस्दा पनि भएकै थियो, हो कि होइन?
हो
मैले यो कुरा बेला बेलामा भन्छु के तपाईँ हिजोको बेलामा कुम्भकर्णले जस्तो चिर निद्रामा सुत्नुभयो है, तपाईँले आँखा खोल्ने चाहिँ कोसिस पनि गर्नु भएन, मुखमा टेप लाएर बस्नुभयो, मौनता साध्नुभयो। अब अहिले तपाईँलाई 3 महिनामा सबै चिज चाहिँ चाहिएछ, हेर्नुहोस् है। त्यसले गर्दा ठुला भिआइपीहरूको चाहिँ मुद्दा कुनै पनि छ भने, भिआइपीहरूको मुद्दा कुनै पनि छ भने त्यस्ता मुद्दा अगाडि बढाउँदाखेरि चाहिँ नि तपाईँको जम्मै त्यो प्रमाणमाथि विस्तृत रूपले केलाएर मात्रै, अघि मैले बोल्दा बोल्दै छुट्यो, तपाईँलाई मैले के भनेको थिएँ भन्दाखेरि कुनै पनि व्यक्ति जो आरोपी छ, यो चाहिँ नि संलग्नै छ भन्ने भए तापनि हामी जबसम्म त्यसको विरुद्धमा पुष्टि हुने प्रमाणहरू हामीले चाहिँ नि सङ्कलन, विश्लेषण होइन, त्यसपछि मूल्याङ्कन गर्दैनौँ नि, तबसम्म चाहिँ नि कसैले पनि हात हाल्दैन। त्यो बारेमा अब मलाई लाग्छ नेपाल सरकार होइन, अब प्राइम मिनिस्टरजीको हो कि होइन, उहाँको टाइम थियो कि थिएन, वा उहाँकै टिमले हो कि बोलायो होला, नबोलाउने होइन, विगतमा पनि बोलाउने गरेकै हो नि अनुसन्धान टिमलाई। यसको अवस्था के छ, स्ट्याटस के छ, प्रधानमन्त्रीको वाइफ संलग्न भनिएको मुद्दा छ। फेरि यसमा के छ भन्दाखेरि ठेक्का दिनको लागि जुन एउटा ठेक्का मूल्याङ्कन समिति पनि गठन भएको थियो नि होइन, यहाँलाई थाहा छ नि। अब त्यो मूल्याङ्कन समितिहरूले पनि त्यो बेलामा हस्ताक्षर गर्न मानेकै थिएन। हामीले यदि समाचार, हुन त समाचारको सत्यतामाथि त मलाई त बडा बोल्न पनि गाह्रो लाग्छ आजभोलि होइन। उनीहरूले पहिला यसमा चाहिँ नि कैफियत छ है, कैफियत छ, यो फाइल अगाडि बढाउन हुन्न भनेर त्यही बेलामै नै असहमति व्यक्त गरेको थियो रे। अब तपाईँलाई म अर्को कुरा पनि के भनौँ भन्दा, कुनै पनि निर्णयमा, नीतिगत निर्णयको नाममा कहिले पनि मन्त्रीज्यूहरूले वा उच्च पदस्थ व्यक्तिहरूले, ब्युरोक्रेट्स बाहेक है, कहिले पनि त्यो डकुमेन्टमा चाहिँ नि सिग्नेचर गरेको देखिँदैन। फस्ने त कर्मचारी हो होइन। कर्मचारीलाई विभिन्न मितिमा हेर्नुहोस् न, दबावमा राखिन्छ, नगरे अब कहाँ जान्छ कहाँ जान्छ, सबैलाई आफ्नो केरियरको सवाल हुन्छ, हो कि होइन? एउटा सेक्सन अफिसर निजामतीतर्फ, प्रहरीतर्फ प्रहरी निरीक्षक, सङ्गठनको चिफ हुन्छु भनेर आएको हुन्छ नि
यो अहिले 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 यहाँनिर जस्तो डिआई साहब, जस्तो यहाँनिर तपाईँ भन्नु न मलाई, सरकारलाई दबाब या भनौँ प्रेसर छ जस्तो मलाई लाग्छ क्या, किनभने उहाँहरूले बोल्नु भएको छ, धेरै अपेक्षा पब्लिकको छ, परिणाम आउन सकेको छैन, आलोचना हुन थालिसक्यो, संसदमा ताण्डव छ, सांसदहरूलाई पढ्न आउँदैन, काम कुरो एकातिर छ उहाँहरूको, परिणाम आउन सकिरहेको छैन, अर्थमन्त्रीको पनि आलोचना छ, मन्त्रीहरू के के खुट्टा भाँच भनिरहेका छन्।
हो। अब होइन, तपाईँले
मलाई यो प्रेसर चाहिँ सम्भवतः लाग्छ बालेनजीलाई छ जस्तो मलाई लाग्छ क्या।
होइन पार्लिमेन्टेरियनहरूको त कुरा के गर्नुहुन्छ है, बडा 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 हेर्दा पनि हामी त नेपाली हो, हामी त नेपाली हो, यही माटोमा हामी जन्मेको हो होइन। हामी हाम्रो पद्धतिहरूसँग हामी चाहिँ नि के अरे वाकिफ छौँ, हामीलाई थाहा छ सबै चिजहरू। अब पार्लिमेन्टेरियनहरूको चाहिँ नि प्रस्तुति हेर्दा पनि म त त्यो टिभी नै बन्द गरौँ जस्तो लाग्छ, लेखेर पनि बोल्न सक्दैनन् हेर्नुहोस् है। हुन त समय अन्तरमा यस्ता पात्रहरू अघिल्लो समयमा पनि थिए, नभएका होइनन्, तर पनि एक दुईजना दुई चारजना सांसदज्यूहरूले बोल्नै सकेनन् भन्दैमा समग्र चाहिँ नि संसद र समग्र चाहिँ नि सरकारलाई नै दोष हामी नलगाउँ। तर मैले के भन्न चाहेँ भने तपाईँले भन्नुभयो नि ठुला माछाहरू समातिएनन्, अघि मैले बोल्दा बोल्दै मैले पुरा गर्न पाएको थिएन। भनेपछि तपाईँलाई अहिले चाहियो सबै, 3 महिनामै चाहियो सबै होइन। हेरौँ, उहाँहरूको 100 दिन पनि पुरा भएकै छैन। अहिले पनि मैले हिजो पनि विभिन्न मिडियाहरूमा मैले बोल्दा के भनेको थिएँ भन्दाखेरि तपाईँहरूले हेर्दै गर्नुहोला, जनताको अपेक्षा ठुलो छ। हिजोका भारी पनि, हिजोका अथाह बोझ पनि अहिलेको सरकारको काँधमा आएको छ। हिजो अधिकांश मुद्दाहरू जो चाहिँ नि हेभी वेट संलग्न भनिएका मुद्दाहरू पनि खाँची राखिए, होल्डमा राखिए, फाइल बन्द गरियो, सार्नै दिएन, ड्रमा चाहिँ नि के अरे तपाईँको बाँधेर राखिएको छ। त्यो बोझ पनि अहिलेको सरकार, नयाँ सरकारको काँधमा आएको छ र अहिलेको नागरिकको पनि त अपेक्षा त्यही हो नि त। हिजोका विकृतिहरूलाई तपाईँहरूले सफा गर्नुहोस् है, खोल्नुहोस् है फाइलहरू सबै। भनेपछि एकैचोटि गर्न सक्छ। मलाई पनि के लाग्छ भन्दाखेरि त्यो अपेक्षा ठुलो भयो कि ठुलो भयो। 5 वर्षको म्यान्डेट हो, तपाईँ चाहिँ के अरे 3 महिनामा चाहिँ सबै चिज गर भन्नुहुन्छ। समय ढल्किँदै गइसकेपछि पनि यो सम्बोधन हुन सकेन भने तपाईँ हामी चाहिँ नि तपाईँसँग बसेर कमेन्ट गरौँला नि। त्यसले गर्दा अहिले त हामीले के छ भन्दाखेरि पर्ख र हेरको चाहिँ नि अवस्थामा छौँ जस्तो चाहिँ मलाई लाग्छ।
यो ठुला फाइलहरू खोल्ने सवालमा पनि जस्तो डाक्टर आरजु राणा देउबा अहिले विदेशमै हुनुहुन्छ होइन, अब शेरबहादुर देउबा पनि सँगै हुनुहुन्छ, देउबा दम्पति। के सबैभन्दा ठुलो अहिलेको टार्गेट भनेको सरकारको आरजु राणा देउबालाई कुनै पनि हालतमा नेपाल झिकाउने हो?
उहाँ मात्र होइन, उहाँभन्दा पनि ठुला ठुला टार्गेट अहिले कति 6 कि 7 अर्बको छ क्यारे होइन, 6-7 अर्बको, त्यो पनि भागभन्डा लाउनै पर्ने। हेर्नुहोस् है, 20% एउटालाई दिनुपर्ने, 80% एउटालाई नदिकन सरकारै ढल्ने अवस्था जस्तो देखियो। त्यही भएर बन्डा भयो, त्यहाँ पनि ठेक्कामा पनि बन्डा भयो। अनियमितता त थियो, अनियमितता सँगसँगै ल के अरे दुवै पार्टीको सहमतिमा मिलीभगतमा यसलाई अगाडि बढाइयो। असहमति त्यही बेलै थियो, सिग्नेचर गर्न मानेका थिएनन्। मैले समाचार विश्लेषण गर्दा यो मैले पढेको है, फेरि हेर्नुहोस् है, हामी त छिरिया छैनौँ त्यहाँ होइन। तर त्यसले गर्दा मलाई चाहिँ नि के लाग्छ भन्दाखेरि आरजु म्याम मात्रै होइन कि उहाँभन्दा ठुला तहका व्यक्ति र यो अमाउन्टभन्दा पनि ठुला तहका चाहिँ अनियमितता हिजोका दिनमा भएका छन्। अब सरकार मलाई लाग्छ यसैमा हिजो पनि एउटा जिम्मेदार व्यक्ति सरकारकै होइन कि अहिलेकै पार्टीको जिम्मेदार व्यक्तिले बोलिराख्नु भएको थियो, अहिले तपाईँहरू धेरै आत्तिने नगर्नुहोस्, धेरै आत्तिनु भयो भने धेरै पोखिन्छ। गृह कार्य सरकारले गरिरहेछ, हेर्नुहोला निकट भविष्यमा तपाईँहरूले सोचेको भन्दा पनि ठुला ठुला व्यक्तिहरू सरकारले अनुसन्धानको दायरामा ल्याउँछ। भनेपछि अब हामीले त विश्वास गर्नै पर्यो नि,